यस्तै चिचिर लागिसकेको छ फर्सीहरू मजाले। यहाँ पनि छ, यहाँ यस्तो छ, यसरी फुल फल्न थालिसकेको छ हाम्रो फर्सीहरू। मुन्टा पनि गइरहेको छ। यो चाहिँ एभोकाडोको बिरुवा, यहाँ पनि छ एउटा एभोकाडोको, दुईवटा उम्रिँदैछ यहाँ पनि। यहाँनिर राखौँ यसलाई। यो एउटा र यो एउटा एभोकाडोको बिरुवा। यिनीहरू चाहिँ हलुवा बेत साथीहरू, हलुवा बेत मैले रोपेको, अब गाउँतिर लगाएर रोपिदिन्छु भनेर चाहिँ टक्क उगारेको छु। काँक्राको बिरुवा उ यहाँ रोपेको छु, यहाँ पनि रोपेको छु, यहाँनिर रोपेको छु, यहाँ पनि रोपेको छु। हेलो साथीहरू, दर्शक नमस्ते, नमस्कार साथीहरू, सम्पूर्णलाई welcome छ मेरो बिपी बाबा भ्लगमा। साथीहरू धेरै भयो त साथीहरू भ्लग नगरेको, अनि भिडियो के हालौँ भन्ने सोचिरहेको थिएँ, अनि यसो अलिअलि यताउति भिडियो गरौँ भनेर आएको छु साथीहरू। के कस्तो लाग्छ यसो एकचोटि हेरेर अनिखेर साथ दिनु होला र नयाँ साथी हुनुहुन्छ भने जोइन गरिदिनु होला र सपोर्ट दिनु अनि सपोर्ट पनि लिनु होला साथीहरू। अनि म चाहिँ के देखाउँदैछु भन्दाखेरि आज चाहिँ मेरो यहाँ हेर्नु न, यसपालि सबैले डुबायो क्या मलाई। अस्ति नै फुलले डुबायो, अहिले प्याजले डुबायो, लसुन त बरु काम चलाउ अलिअलि छ। त्यही भएर म चाहिँ यसो करेसा बारी यसो यताउति के के छ देखाउन चाहन्छु। अनि काँक्राहरूको बिरुवाहरू रोपिया छ, फर्सी रोपिया छ होइन, आलु छ अलिअलि छासा छुस्सा यसो चाख्नको लागि रोपिया छ, खानाको लागि चाहिँ होइन, चाख्नको लागि, खानाको लागि त अलि धेरै नै हुन्छ, यो अलिअलि चाहिँ चाख्नकै लागि भनेर बुझौँ। त्यही भएर देख्न सक्नुहुन्छ मेरो प्याजको अवस्था हेर्न सक्नुहुन्छ है त। ए प्याज यस्तो छ साथीहरू है, यसपालि प्याजले के हो के हो सबै दाना नलागिकनै पहिल्यै पात काला काला हुने अनि सुक्ने के, पात काला काला हुँदै सुक्दै, पात काला काला हुँदै सुक्दै गरेर यत्तिकै उ दाना लाग्नै पाएन। दाना भनेको कुनै कुनै यत्रो दाना, कोही कोहीमा दानै छैनन्, त्यस्तो अवस्था आएको छ। प्याजले पनि उगायो, त्यही भएर चाहिँ प्याज चाहिँ अब उ भयो भने फर्सी रोप्दैछ यहाँनिर, फर्सीको बिरुवा रोप्दैछ बिचबिचमा। अब पछि यसो अलिअलि उखाल्दै खाँदै गर्नु पर्यो, अब के चाहिँ गर्नु छ र होइन, अरू खासै केही काम छैन। यता पनि छ प्याज त टन्नै रोपेको थियो, लगभग एक साललाई हामी दुई तिनजनाको परिवारलाई 8-10 महिनासम्मलाई हुन्थ्यो। पोहोरकोले त अलि भर भएको थियो, दसैँपछिसम्म भएको थियो पोहोरकोले, दसैँपछि मतलब पुस माघसम्म लगभग अलिअलि थियो कि खाइएको थियो। यसपालि एक छाक नहुने भयो प्याज। अनि आलु पनि रोपेको छ, यो आलु पनि हो, आलुको बोट मरिसक्यो, अब खन्ने बेला भएको छ। अब खनेको पनि म तपाईँलाई भिडियो अब म मौका मिलेछ भने देखाउने छु। म त अब पसलमा जानु परिहाल्छ। यस्तो भएर प्याज त्यसरी मर्याछन्, आलुहरू यता अलिअलि हरिया छन्, यहाँ छेउछेउमा फर्सीको बुटाइ पनि छन्। यो घारीले गर्दाखेरि फर्सी उँभो लाग्न पाएन, उतातिर अलिअलि लहरा गइसक्यो, यहाँ चाहिँ यस्तो भएर बसेको छ। यिनीहरू चाहिँ ऊ हो के लसुन हो, तर लसुनको बिचबिचमा पुरै यो पालकहरू झारहरू यो सबै गोडमेल भएर छ यसपालि। यो पालक सालक धनियाँ सनिया खानाको लागि राखेको, अनि त्यही भएर यत्तिकै यो लसुन हो। यो चाहिँ सबै उ त्यहाँसम्मै लसुन हो, लसुन र अनि पालक छ, धनियाँको बुटा छ, यस्तै छ। हेर्नु नि यहाँ लसुन के अरे यो यसको हालत, फर्सीको हालत यस्तो छ यहाँ। यतातिर यो घारी घारीमा चाहिँ नहुने छ, यो नि यस्तैको भएको छ। अनि यहाँ नि यस्तो भएको छ फर्सी। यो चाहिँ बी भन्छन्, यो चाहिँ मैले फलिरहेको थियो, दाना फलिरहेको थियो, पुरानो 2-3 वर्षदेखिको बुटो केक्रेक्का पर्दै फल्दै गरिरहेको थियो। मैले काटिदिएको, ठोसा पलायो भने झन् राम्रो राम्रो र अनि मजाका दाना पनि फल्छन् भनेर चाहिँ मैले च्यापच्याप काटिदिएको थिएँ, अनि मजाले पलाएको छ। यसबाट मजाले फल्छ, तर मलाई चाहिँ खासै मन पर्दैन बी, मतलब कतिपयले त थाहै होला, भ्यान्टा जस्तै खालको हुन्छ क्या, अनि सानो वन के पो भन्दो रहेछ यसलाई खासमा, कोही कोहीले, हामी चाहिँ बी नै भन्छौँ। भ्यान्टाभन्दा अलिक सानो गोलो गोलो डल्लो डल्लो खालको हुन्छ। यो चाहिँ फेरि मेथी हो, मेथी के लगाएको छैन, यो सबै टन्नै लगाएको थियो। हामीले पहिला साग टिपेर खायौँ, अनि साग टिपेर खाइसकेपछि अनि हामी चाहिँ छोडिदिउँ न त कतिको फल्दो रहेछ भनेर चाहिँ छोडिदियो कि मजाले फलेको छ मेथी।
यस्तो छ अवस्था, मेरो अवस्था यस्तो छ। अनि यहाँ चाहिँ फेरि देख्न सक्नुहुन्छ, यो चाहिँ काँक्राको बिरुवा राखेको यस्तो पहेँलो भयो भने के तालमेल मिलेन, सारेको पनि त्यहाँ त्यहाँ किक्रिक किक्रिक परिरहेछ। यो पनि यस्तो पहेँलो भएको छ, काँक्राको बिरुवा यस्तो भएको छ। अनि फर्सीहरू यहाँ यस्तो भएको छ, यहाँ त अलि लहरा गएको छ, देख्न सक्नुहुन्छ फर्सीको लहरा लहरा पनि गएको छ। यो मुन्टा खाने फर्सी पनि छ यहाँ, अनि त्यो फल्ने फर्सी पनि छ के, मुन्टा खाने फल्ने दुई टाइपको फल्ने छन्, एक टाइपको मुन्टा खाने छ। भनेपछि यसरी आएको छ। अब एक महिना जति बेला अलिअलि खान पनि पाइन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, के थाहा छ तपाईँहरूलाई के को बिरुवा रोपेको मैले? यो देख्न सक्नुहुन्छ, यो एउटा बिरुवा, यो के भन्छ नि, एभोगाडो भन्दैन, एभोगाडो, यो एभोगाडोको बिरुवा, यो चाहिँ एभोगाडोको बिरुवा। यहाँ पनि छ एउटा एभोगाडोको, दुईवटा उम्रिँदैछ यहाँ पनि। यहाँनिर राखौँ यसलाई। यो एउटा र यो एउटा एभोगाडोको बिरुवा। यिनीहरू चाहिँ हलुवा बेत साथीहरू, हलुवा बेत मैले रोपेको, अब गाउँतिर लगाएर रोपिदिन्छु भनेर चाहिँ टक्क उगारेको छु। एभोगाडो र हलुवा बेत लगाएर गाउँमा टक्क सारिदियो भनेदेखि खाना हुन्छ नि त, गाउँघरमा राम्रो हुन्छ भनेर चाहिँ खोजेको छु। ए यस्तो छ, मजाले पलाएको छ क्या, यहाँ राम्रो बुट्टा आएको छ। यस्तो छ साथीहरू है त। यो चाहिँ गाउँ हो, अनि गाउँ यहाँ पनि छ, तल पनि छ है त। यो त आलु भइहाल्यो, आलु कतिको फलेछ, आलु कतिको फले अन्त खै छाडो पो मर्छ हिजोको पानीले त। एबी आलुको दाना त त्यत्तिकै गुटुटु निस्किन्छ नि त खोस्रेको त यस्तै। ल यहीँ बसोस्, मसिना मसिना रहेछ नि, अलिक कहीँ ठुला नि होला। यहाँ गाउँ छ, यो चाहिँ गाउँ हो हाम्रो, उ त्यहाँसम्म हो, उ त्यहाँ मतलब उ त्यहाँ हरियो एउटा बुटो देखिएको छ नि उ यहाँ उम्लानिर हो त, यस्तो ठाडोदेखि यता चाहिँ हाम्रो हो, उता दिदीहरूको, यो पनि दिदीहरू हो होइन। यस्तो छ, यता पनि छ, सबैतिर छ। अनि यहाँ काँक्राको बिरुवा पनि रोपेको छु मैले, तर खै किन किन राम्रोसँग सरेन। अनि यहाँ दिदीहरूले पनि फर्सीको दल राखेका छन्। यहाँ फर्सी यसरी उम्रेका, यो फर्सीको बिरुवा उम्रेका साथीहरू, मुन्टा खाने फर्सी। अब मजाले मुन्टा गजबले खान पनि मिल्यो, रोप्नु मिल्यो। यहाँ काहीँ त यहाँ मकैको बुट्टा पनि यत्रो भइसकेको छ, मकैहरू त्यत्रो भइसकेको छ नि मकै। अनि फर्सीको मुन्टा आएको छ नि, देख्न सक्नुहुन्छ। यो चिचिलाएको छ यहाँ फल्नलाई, फल्ने खालको फर्सी हो त्यो। यहाँ पनि छ यी फर्सीको मुन्टो आएको छ। यहाँ पनि झरेछ एउटा तल, यहाँ पनि छ। यहाँ त फलेर फुल लागिसक्यो, चिचिल लगाइसकेको छ, देख्नुभयो नि, चिचिल लगाइसकेको छ फर्सीहरू मजाले। यहाँ पनि छ, यहाँ यस्तो छ, यसरी फुल फल्न थालिसकेको छ हाम्रो फर्सीहरू। मुन्टा पनि गइरहेको छ, यसमा नि मुन्टा गएको छ, त्यसमा नि मुन्टा गएको छ, पर पुगेको छ फर्सीको। यो सायद फल्ने हो कि मुन्टा खाने हो, मजाले लामो भएको छ। यहाँ हाम्रो चाहिँ फेरि यस्तो छ फेरि अवस्था। यहाँ पनि फल्न चाहिँ यहाँ नि फल्याएछ, यसरी फलेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि फल्या छ, यो बुटो पनि फल्या छ। यसो दुःख गरेपछि अलिअलि हुन चाहिँ हुने रहेछ भनेपछि यहाँनिर मुन्टो गएको छ है, मुन्टो गएको छ त्यहाँ। त्यो चाहिँ मुन्टो खाने हो कि यो लहरो गएर फल्ने खालको फर्सी, त्यस्तो दुइटा छ क्या। यो चाहिँ प्याजको दाना रोप्दाखेरि यो फुलेको है, यस्तो फुल त यहाँ टन्न छ त। यो आगमलाई बिउ हुन्छ कि, योहरूले हेर्न सक्नुहुन्छ है। यो सबै प्याजको फुल हो, यो ठुल्ठुलो यो यसपालि चाहिँ टन्न मजाले भयो। यता पनि छ। यो चाहिँ उगार्नको लागि आगमलाई दानाबाट दल राख्नलाई हुन्छ। ए यस्तो मजाको भएको छ नि त।
दल राख्न हुन्छ। हेर्नु न, यसपालि दल राखेर यस्तो रोपेको पोहोर मजाले भएको थियो, यसपालि छैन। यहाँ दल यहीँ राखेको मैले, यही एरियामा राखेको दल राखेको, यो मैले ढाकेको टाढै छ अझैसम्म। यो चाहिँ के हो, यो खरबुजा हो कि न के को बिहा मैले गएर रोपिरहेको थिएँ, उम्रिएछ, अब सारिदिनुपर्छ। फलो भनेदेखि खरबुजा पनि खान मिल्छ। हरेक कुरा लाउन मन लाग्छ लाग्न चाहिँ, तर खोइ नहुने रहेछ, कोही कोही त गाह्रो छ। काँक्रा रोपेको यहाँ हेर्नु न, काँक्राको बिरुवा, यो भ्यान्टोको बिरुवा, यो भ्यान्टो, यो भ्यान्टो, यो भ्यान्टो काँक्राको बिरुवा उ यहाँ रोपेको छु, यहाँ पनि रोपेको छु, यहाँ नि रोपेको छु, यहाँ पनि रोपेको छु, यहाँ पनि रोपेको छु। बढ्दैन अलिअलि यस्तो भएछ नि, यहाँ त्यहाँ उ त्यहाँ बाक्लै रोपिदिएको छ रोप्नु चाहिँ काँक्रा। अनि यहाँ यतातिरको काँक्रा चाहिँ यहाँबाट लाएर यो टाढमा गएर यो झुन्डिन्छन् भन्ने सोचले एउटा उमा पनि छ, ऊ त्यहाँ पनि छ एउटा। यो चाहिँ हाम्रो धारा, हाम्रो धारा यो। अनि काँक्रा त यहाँनिर रोपेको छ, ऊ यो घारीभित्र एउटा रोपेको छ, यो थाङ्रो लडेको छ, अझै उहाँ पनि छ, त्यहाँभित्र पनि छ। यो चाहिँ फर्सी रोपेको हो। यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। कुखुरा त्यहाँ छन् दुईवटा, दुईवटा माउपोती, माउ भनौँ कि के भनौँ, अहिलेसम्म चलन निकाल्न पाएनन्, अन्डा पार्छन्, छोरीले खाइहाल्छन्, कहिलेकाहीँ बाबा नि खान्छ। यी पठे बाख्राका पाठाहरू छन् यहाँ, खसी, यो खसी, यो खसी, एउटा यो पाठो हो। खेत के गर्नु, किसानीको छोरो परियो साथीहरू, गाह्रो छ सहर बसेर पनि यस्तो छ अवस्था, होइन त। यस्तै छ मेरो बसाइ। यहाँ चाहिँ अब यो यस्तो भएर अब हालेको छु, यसमा चाहिँ पछि काँक्राहरू, तितेको पोहोर तिते करेला मजाले यस्तो हामीले त यस्तो खायौँ नि तिते करेला, अझै तिते करेलाकै बच्चाहरू सुकेका छन् अझै पनि। यति मजाले फलो पोहोर, यति मजाले फलो तिते करेला, कुरै नगरौँ, कति खाइयो कति खाइयो। त्यही तिते करेलाले नै बर्खाको तरकारी धानिदियो भन्दा पनि फरक नपर्ला, त्यस्तो मजाले फलेको थियो क्या। यो फर्सी यहाँ मुन्टो हेर्नु न, यस्तो गरी यहाँ यता लगाइदिउँ, बाटो बाटो टेकिदिन्छन् फेरि। साथीहरू, यो हलुवा बेद देख्न सक्नुहुन्छ। हलुवा बेद भएपछि एकदम मजाले फल्ने। अघि मैले बिरुवा देखाएको थिएँ नि त, बिरुवा देखाएको थिएँ सानो हो, यसकै बिरुवा हो त्यो। त्यो बुट्टामा यस्तो फल्छ भनेपछि मैले एकचोटि कमेडी भिडियो पनि बनाएको छु यसमा, त्यसमा मजाले फल्छ यसमा चाहिँ। अनि मैले यसकै दानाबाट चाहिँ मैले बिरुवा उमारेको हो पोहोर। गाउँ यस्तो छ है, गाउँको अवस्था यस्तो छ। अब यस्तै छ साथीहरू, अब चाहिँ छोटो भिडियो बनाएको, धेरै लामो भिडियो बनाएको होइन, एकदम छोटो भिडियो है। अहिले चाहिँ बाई बाई भन्न चाहन्छु, धेरै लामो भिडियो बनाएर नि के काम होइन, त्यो चाहिँ एकदम छोटो भिडियो बनाएको छु। के कस्तो लाग्यो मेरो यताउति भिडियोहरू देख्न सक्नुहुन्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यसो सेयर पनि गरिदिन सक्नुहुन्छ साथीहरू। त्यही भन्दै अहिलेलाई चाहिँ म बिदा चाहन्छु। Okay, bye bye, love you.